हस्पिटलले 6 महिनाभन्दा निको हुँदैन भने मान्छे, 6 महिनाभन्दा बाँच्दैन भने मान्छे अहिले 6 वर्ष हुँदाखेरि चाहिँ खुसी छ, म खुसी छु नि, खुसी छु। अनि एक्लै हिँड्दा चाहिँ अलिक मनमा के होला कसो होला।
यो क्यान्सर रोग लागेर मान्छे कसरी मर्छ भने यो आफ्नो मान्छेहरूले गर्दा मर्ने रहेछ कि फलानुको क्यान्सर लाग्यो मर्छ। तर म चाहिँ के भन्छु भने क्यान्सर लागेर पारिवारिक माया, साथीभाइहरूको प्रेम भयो भने क्यान्सरलाई सहजै जित्न सकिन्छ।
यो सातौँ पटक आज काठमाडौँ भुटानसम्मको यात्रा सातौँ पटक उहाँले सुरु गर्नुभएको छ। यो एउटा चाहिँ यो क्यान्सर रोगीहरूलाई चाहिँ एउटा हौसला पनि हो।
यो उहाँहरूको सबै मायाले गर्दा नै म आज क्यान्सर फाइटर भएँ।
ध्रुव प्रसाद हुमागाई हुनुहुन्छ। उहाँ काठमाडौँदेखि भुटानसम्मको साइकल यात्रामा आज जाँदै हुनुहुन्छ। खास गरी उहाँ क्यान्सर रोगलाई जितेर क्यान्सर रोग समयमै उपचार गर्यो भने चाहिँ निको हुन्छ भन्ने एउटा चेतना पनि फैलाउँदै भुटानसम्मको यात्रामा हुनुहुन्छ। ध्रुव सर नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँहरू अब शुभ साइतमा हुनुहुन्छ, तपाईँ हामीलाई छोटो समय दिनुभयो, खुसी लाग्यो। तपाईँको थोरै अलिकति ब्याकग्राउन्ड बताउनुहोस् न, तपाईँ क्यान्सरको रोगी हुनुहुन्थ्यो, निको क्यान्सरलाई कसरी जित्नुभयो, थोरै अनुभव सुनाउनुहोस् न।
यसो छ, मेरो नाम ध्रुवप्रसाद हुमागाई हो। म गोकर्णेश्वर वडा नम्बर 5 मा बस्छु। म विगत 6 वर्षदेखि क्यान्सरसँग लड्दै 4 वर्षदेखि चाहिँ साइकल यात्रा गर्दैछु। सुरुमा चाहिँ म अब यसो हुन्छ, यो नेपालको परिप्रेक्ष्यमा यति धेरै क्यान्सर बोक्ने मान्छे चाहिँ मै होला, किनभने मसँग 3टा क्यान्सरलाई जिते मान्छे हो। फर्स्टमा मेरो लङ्सको भयो, त्यसपछि ब्याकबोनको, र अहिले पनि म मल्टिपल माइलोमाको ट्रिटमेन्ट गर्दै गर्दै साइकल यात्रा पनि गरिरहेको छु 4 वर्षदेखि। र मलाई लाग्छ यो के रोगमा, अब मैले अहिले पनि भनिसकेँ यहाँ, यो क्यान्सर रोग लागेर मान्छे कसरी मर्छ भने यो आफ्नो मान्छेहरूले गर्दा मर्ने रहेछ कि फलानुको क्यान्सर लाग्यो मर्छ। तर म चाहिँ के भन्छु भने क्यान्सर लागेर पारिवारिक माया, साथीभाइहरूको प्रेम भयो भने क्यान्सरलाई सहजै जित्न सकिन्छ भन्दै अब म त जितेँ, फाइटर भएँ। अब म चाहिँ देशभरि मात्र नभएर विदेशमा पनि रहेको क्यान्सर रोगीहरूलाई, क्यान्सर बिरामीहरूलाई तपाईँहरू क्यान्सर लागेर मरिँदैन, म जस्तै साइकल चढ्न सक्नुहुन्छ भनेर म विगत 4 वर्षदेखि यात्रा गरिरहेको छु। यो मेरो 7औँ यात्रा हो। मैले काठमाडौँ भरतपुरमा स्टार्ट गर्दा चाहिँ त्यहाँबाट गरेँ, त्यसपछि मैले मेची महाकाली गरेँ, अनि मेरो औपचारिक भ्रमण चाहिँ मैले काठमाडौँ त्रिशुली, काठमाडौँ मेलम्ची, त्यसपछि म दार्जिलिङ, कालिम्पोङ, सिक्किम, म दार्जिलिङमा लडेर पनि मैले फेरि 4 महिनापछि म रिकभर भएर फेरि मैले त्यसलाई कन्टिन्यू गरेर गान्तोकसम्म गरेँ। अनि आजभन्दा 3 महिना अगाडि म काठमाडौँबाट दिल्लीसम्म साइकल यात्रा गरेँ र यो चाहिँ मेरो 7औँ यात्रा हुन्छ। म चाहिँ अहिले नेपालबाट भुटानसम्म जाँदैछु।
ओके, तपाईँ भुटान, हजुर
देखिहाल्नुभयो तपाईँले यत्रो ठुलो मास है, यो एउटा कुनै राजनीतिक कार्यक्रम भन्दा पनि ठुलो मासहरू देख्नुभयो, किनभने यो उहाँहरूको सबै मायाले गर्दा नै म आज क्यान्सर फाइटर भएँ।
ओके, अब तपाईँ भुटानसम्म जाँदै हुनुहुन्छ, त्यहाँ कस्तो कस्तो कार्यक्रम छ अथवा कति दिन बस्नुहुन्छ, कहिले फर्कनुहुन्छ?
यस्तो छ मेरो, अब अहिले चाहिँ मेरो यो गर्छु त्यो गर्छु चाहिँ छैन, किनभने म त्यो ठाउँमा पहिलोचोटि जाँदैछु। म चिया खाँदाखेरि फुटपाथमै खान्छु, अक्सर खाना खाँदा फुटपाथमै खान्छु, किनभने त्यहाँ त तल्लो लेभलको मान्छेहरू हुन्छन्। तल्लो लेभलको मान्छे चाहिँ मर्नुभन्दा अर्को विकल्पै छैन है। अनि मलाई चाहिँ तिनीहरूसँग धेरै माया हुन्छ। अनि मैले हस्पिटलमा पहिला पहिला चाहिँ म यात्रा गर्दा यात्रा सकेपछि हस्पिटलमा सामान पनि बाँड्थेँ, त्यसको लागि मलाई मेरो नगरपालिकाहरूले अलिकति आर्थिक दिनुहुन्थ्यो। अनि त्यो साइकल त्यो बिरामीहरूलाई त्यसै गरेर भेट्दा त रमाइलो भएन, अलिकति केही दिँदा चाहिँ उहाँहरूले मलाई यस्तो भेट्ने इच्छा गर्नुहुन्थ्यो, कोही पिसाबको थैली बोकेर, कोही अक्सिजनको सिलिन्डर लगाएर। अनि मैले भने तपाईँको आफ्नो मान्छेहरू भइहाल्नुहुन्छ, मैले सामान उहाँहरूलाई पनि दिइहाल्छु, होइन हामी सामान लिन होइन सरलाई हेर्न आएको भन्नुहुन्थ्यो है। अनि सबै मान्छेले अहिले म बाटोमा हिँड्दा यत्रो तत्रो जताततै हिँड्दा पनि भोज पार्टीमा त म जाँदिनँ, र बाटोमा हिँड्दा नि कहिले जाने कहिले आएको भन्नुहुन्छ क्या। अनि त्यसले गर्दा मलाई चाहिँ यो यात्रा चाहिँ म सधैँ गरिरहँ जस्तो लाग्छ कि 365 दिन हुन्छ नि, 365 दिनै साइकलमा हिँडिरहँ जस्तो लाग्छ कि। किनभने त्यो सबै मान्छेको मनमा के भइसक्यो भने यो ध्रुव हुमागाई चाहिँ साइकल चढ्ने मान्छे हो कि जसले जहाँ भेटे पनि कहिले आएको कहिले जाने कहाँसम्म भन्ने त्यो चाहिँ भन्नुहुन्छ। अनि मलाई एकदमै प्रेरणा मिल्छ, त्यही प्रेरणाको कारणले आज म देखाइहाल्नु भयो यत्रो ठुलो सहभागिता।
ओके, तपाईँ हतारमा हुनुहुन्छ, अब एउटा मात्रै प्रश्न सोध्छु, तपाईँले 6वटा यात्रा गरिसक्नुभयो यो यात्रासहित होइन, यो सातौँ यात्रा भयो होइन, सातौँ यात्रा तय गर्दै हुनुहुन्छ भनेपछि 6वटा यात्राको अनुभवले के भन्छ कि तपाईँ जहाँ पुग्नुहुन्छ नि तपाईँलाई रेस्पोन्स कस्तो हुन्छ अरे?
यो चाहिँ सातौँ
एकदमै एकदमै मिठो रेस्पोन्स पाएको घटनाहरू।
त्यो चाहिँ यस्तो हुन्छ भने होइन, यस्तो छ, म अब नेपाल त मेरो आफ्नै देश भयो, दार्जिलिङ पनि अब सबै नेपाली नै हो, त्यहाँ पनि धेरै माया पाएँ। मैले सबैभन्दा अनएक्सपेक्टेड मलाई एकदमै डर त्रास भनेर चाहिँ भारतमा थियो। कस्तो भयो भने म गौरीफन्टबाट जाँदाखेरि त्यो जङ्गलको बाटोमा दुईवटा मोटरसाइकल एकतिर, दुईवटा मोटरसाइकल एकतिर आयो, चारजना मान्छेले मलाई बिचमा पारे। अनि मलाई त्यति बेला चाहिँ कस्तो डर लाग्यो भने त्यति बेला चाहिँ मसँग एउटा नयाँ मोबाइल पनि थियो। अब मेरो मिसेसले भनेको थियो लुटिदिन्छ। अनि मैले के एक्सपेक्ट गरेँ, तिनीहरूको इन्ट्री हुने बित्तिकै अब म लुटिएँ जस्तो लाग्यो। तिनीहरूले मलाई यति धेरै माया गरे, तिनीहरूले भने कुन होटेलमा बस्छस् त्यहाँ पैसा तिर्दिन्छु, खाना के खान्छस्, तँलाई पैसा चाहिन्छ भने दिन्छु भने। आहा, तिनीहरूले फोटो खिचेपछि मलाई त बाबा मैले यो गर्नै पर्ने रहेछ। अनि मलाई ठुल्ठुलो गाडी रोकेर पनि मान्छेहरूले, त्यो त ठुलो गाडी त इन्डियामा धनी मान्छेले चढ्छन्, अनि म के दिउँ तँलाई, त नेपालबाट आएको छस्, त कहाँ बस्छस्, के खान्छस् भनेर सोध्थे। अनि मैले भने म सबै चिज मैसँग छ, म बिहान नास्ता खाएर हिँडेछु, पैसा मैसँग छ। तिमीहरूले इन्डियनहरूले अधिकांश मान्छेहरूले भन्थे त लुट्छस् भनेर। मैले तपाईँहरूको मायाले गर्दा, तपाईँहरूको त्यो मायाले म असाध्यै खुसी लागेँ। अनि सबै म कहीँ बसेँ भने त्यो गरिबहरूले नि मलाई चिया खानको पैसा तिराउँदैन थियो। अनि म चाहिँ भन्थेँ होइन मसँग पैसा छ, तिनीहरूलाई चिया बिस्कुटहरू खुवाउँथेँ है। यति धेरै माया गर्थेँ जहाँ पनि। अनि होटेलको 4000, अब इन्डियामा त अलिक महँगो हुने रहेछ होटेल, अनि मलाई 1000 1500 म्याक्सिमम् मैले 2000सम्म तिरेको छु। अनि उनीहरूले भन्थे म यति धेरै दूरसँग, अनि मलाई के भन्थे भने मेरो कार्ड लिएर जा, तेरो मान्छेहरू त पछि आइस् भने हामी कहाँ बस्न हुन्छ भन्दै थिएँ। अनि म अब अर्कोचोटि त म आउँदिनँ, तर एकदमै त्यो सबै देखिहाल्नु भयो। यो मायाले गर्दा नै म यो यात्री भएँ।
ओके, थोरै म आमासँग खोलिहालौँ थोरै। जस्तो तपाईँको श्रीमानलाई कति तिनवटा चारवटा क्यान्सर भन्नुभयो नि, तिनवटा होइन, एकपछि अर्को क्यान्सरको समस्या देखिँदै गयो, तर उहाँको आत्मबलले जित्दैछ क्या, जितिरहेछ, उपचार पनि भइरहेछ होला। अनि उहाँको जुन चेतनामूलक जुन अभियान छ नि, क्याम्पेन छ नि, तपाईँको नजरबाट तपाईँलाई परेको त्रास होला अथवा तपाईँलाई परेको किसिमको उत्साह होला, थोरै बताउनुहोस् न, तपाईँको अनुभव चाहिँ के छ?
मेरो त अब यस्तो छ, तपाईँ हिँड्नु हिँड्नु भन्छु कि म हिँड्नु गाह्रो होला, यस्तो होला, त्यस्तो भइरहेछ भन्छु म। म जान्छु, म सबैलाई फैलाउँछु, सबैलाई हौसला बढाउँछु, खुसी दिलाउँछु भन्नुहुन्छ, त्यसो भन्नुहुन्छ।
है, अनि तपाईँलाई श्रीमान यसरी एक्लै साइकलमा लामो लामो दूरी नहिँडे हुन्थ्यो भन्ने छ, केही हुन्छ कि भन्ने त्रास चाहिँ रहन्छ होइन?
हजुर। नहिँडे हुन्थ्यो, नहिँडे हुन्थ्यो, हजुर। केही हुन्छ होला, नहिँडे हुन्थ्यो भन्नुहुन्छ।
ध्रुव हुमागाई जुन क्यान्सर फाइटर आज चाहिँ उहाँको काठमाडौँ भुटान यात्रा हुँदैछ। उहाँ चाहिँ मेरो एकदमै नजिकको साथी हो, मेरो मित्र पनि हो उहाँ। हिजो हामीसँगै हाँस्यो खेल्यो, हरेक कुरामा हामी सँगै हुन्थ्यौँ र विगत 6 वर्षदेखि उहाँलाई क्यान्सर रोग लागिसकेपछि उहाँलाई अलिकति त्यो बेलामा 81 क्यान्सर भन्ने त्यो सुनिसकेपछि उहाँको आत्मबल पनि गिरे जस्तो अवस्था देखियो। त्यो बेलामा हामीले तत्कालीन बेलामा हामीले सम्पूर्ण समाजले पनि उहाँलाई साथ दियो, परिवारबाट पनि सपोर्ट भयो र उहाँले फर्दर ट्रिटमेन्टको लागि इन्डियामा जानुभयो। इन्डियामा गइसकेपछि त्यहाँ स्क्रिनिङहरू गर्नुभयो, गरिसकेपछि उहाँको ट्रिटमेन्ट राम्रो हुँदै गयो र डक्टरहरूले पनि उहाँलाई हौसला दिनुभयो, तपाईँलाई त्यस्तो केही हुँदैन, ठिक हुन्छ र समाज र परिवारबाट तपाईँलाई सपोर्ट चाहिन्छ भन्ने कुरा भइसकेपछि उहाँले त्यो हामीले समाजले पनि गऱ्यौँ र परिवार पनि सपोर्ट भयो र उहाँको त्यो केमो राम्रो हुँदै गइसकेपछि उहाँलाई अहिले लगभग निको जस्तै अवस्थामा पुगिसक्नु भएको छ र निको भइसकेपछि उहाँले फलोअपमा अहिले पनि जानुहुन्छ, जान्छ दिल्लीमा। र उहाँले एउटा चाहिँ अब यो म त ठिक भएँ, म जस्तै पेसेन्टहरू धेरै छन्, देशव्यापी रूपमा छन्, उहाँहरूलाई नि एउटा जनचेतना फैलाउनुपर्छ भन्ने उद्देश्यले जुन यो कार्यक्रम चाहिँ गरिरहनु भएको छ, यो सातौँ पटक आज काठमाडौँ भुटानसम्मको यात्रा सातौँ पटक उहाँले सुरु गर्नुभएको छ। यो एउटा चाहिँ यो क्यान्सर रोगीहरूलाई चाहिँ एउटा हौसला पनि हो र एउटा भुटानसम्म पनि अब चाहिँ गएर चाहिँ क्यान्सर लागेर मान्छे मरिँदैन, सम्पूर्णको हौसला चाहिन्छ र राम्रो ट्रिटमेन्ट हुनुपर्छ भन्ने जुन एउटा सचेतना फैलाउने उद्देश्यले यो कार्यक्रम गर्नुभएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5ले, गोकर्णेश्वर नगरपालिका र वडा नम्बर 5ले पनि उहाँलाई हामीले हौसला दिने कार्यक्रमहरू गरिरहेका छौँ। उहाँलाई घुम्न जाँदाखेरि उहाँले हस्पिटलमा बिरामीहरूलाई त्यो फलफुलहरू चाहिँ बिस्कुटहरू बाँड्ने कार्यक्रम, उहाँहरूलाई गएर काउन्सिलिङ गर्ने कार्यक्रमहरू गर्नुहुन्छ। त्यसको लागि हामीले आर्थिक सहयोग पनि गर्दै आइरहेको जानकारी गराउँछु।
ओके।